नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछौँ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कतै पनि ढिला नगरी आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छौँ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, थारू सङ्ग्रहालय कहाँ रहेको छ त? अप्सनमा रहेका छन् बर्दिया, चितवन, कास्की, रसुवा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, थारू सङ्ग्रहालय कहाँ रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, चितवनमा रहेको छ है त। थारू सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? चितवन भनेर बुझ्नु पर्यो। त्यसै गरी चितवनमा चाहिँ तपाईँको चाहिँ अर्को चेपाङ सङ्ग्रहालय पनि रहेको छ है त। चितवनमा भनेको तपाईँको चाहिँ अर्को कुन त? चेपाङ सङ्ग्रहालय है त। चेपाङ र थारू सङ्ग्रहालय भनेको चाहिँ कहाँ रहेको छ? कहाँ भन्दाखेरि चाहिँ चितवन भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ हेर्न के झुक्किनु भएन भन्दाखेरि यो बर्दियामा भनेको चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ थारू सांस्कृतिक सङ्ग्रहालय है त। यसमा भनेको तपाईँ के रहेछ त? थारू के त? सांस्कृतिक है त। थारू सांस्कृतिक सङ्ग्रहालय भनेको चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ बर्दिया भनेर बुझ्नु पर्यो। त्यसै गरी तपाईँको चाहिँ थारू सङ्ग्रहालय भन्यो भने कहाँ बुझ्नु पर्यो त? चितवन भनेर चाहिँ बुझ्नु पर्यो है त। र अर्को तपाईँले फेरि हेर्न के बुझ्नु पर्यो भन्दाखेरि यो गुरुङ सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ कास्कीमा है त। गुरुङ सङ्ग्रहालय भनेको चाहिँ कहाँ रहेको छ? कास्की भनेर बुझ्नु पर्यो। त्यसै गरी रसोमा भनेको के त? रसोमा भनेको चाहिँ तपाईँको चाहिँ तामाङ सङ्ग्रहालय है त। तामाङ सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ रसुवा भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? थारू सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ भनेर प्रश्नले सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Chitwan is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, राजवंशी जातिको उपनाम कोचे हो भने लेप्चा जातिको उपनाम चाहिँ के हो त? अप्सनमा रहेका छन् रोङ, सौका, तामाङ, पर्जा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, राजवंशीय जातिको उपनाम कोचे हो भने लेप्चा जातिको उपनाम चाहिँ के हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए है त साथीहरू, रोङ है त साथीहरू। के रहेछ त? लेप्चा जातिको उपनाम भनेको चाहिँ के रहेछ त? रोङ भनेर बुझ्नु पर्यो। त्यसै गरी ब्यासी जातिको उपनाम भनेको चाहिँ के त? के भन्दाखेरि चाहिँ सौका है त। यो भनेको चाहिँ ब्यासी जातिको है त। ब्यासी जातिको उपनाम भनेको चाहिँ के त? सौका भनेर बुझ्नु पर्यो। त्यसै गरी यो तामाङ भनेको चाहिँ कसको त? यो भनेको चाहिँ थकाली जातिको है त। कसको त? थकाली भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी पर्जा भनेको चाहिँ कसको? यो भनेको चाहिँ चेपाङको। कसको त? चेपाङको है त। चेपाङको चाहिँ तपाईँको के र उपनाम चाहिँ के हो त? के भन्दाखेरि चाहिँ पर्जा भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? तपाईँको लेप्चा जातिको उपनाम चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Rong is the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, मकैको खेती कृतिका लेखक कृष्णलाल अधिकारी हुन् भने मकैको अर्को खेती कृतिका लेखक चाहिँ को हुन् त? अप्सनमा रहेका छन् शम्भुप्रसाद ढुङ्गेल, लक्ष्मीप्रसाद देवकोटा, सञ्जीव उप्रेती, भरत जङ्गम गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, मकैको खेती कृतिका लेखक कृष्णलाल अधिकारी हुन् भने मकैको अर्को खेती कृतिका लेखक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको सञ्जीव उप्रेती हुन् है त साथीहरू। को रहेछन् त? सञ्जीव उप्रेती भनेर चाहिँ बुझ्नु पर्यो है त। मकैको खेती कृतिका लेखक चाहिँ कृष्णलाल अधिकारी हुन् भने तपाईँको चाहिँ मकैको अर्को खेतीका चाहिँ कृतिका लेखक चाहिँ को रहेछन् त? को भन्दाखेरि चाहिँ सञ्जीव उप्रेती भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी शम्भुप्रसाद ढुङ्गेल भनेका चाहिँ कसका त? यी भनेका चाहिँ शकुन्तला है त। यी भनेका चाहिँ कसका रहेछन् त? शकुन्तला है त। शकुन्तला कृतिका लेखक भनेका चाहिँ को रहेछन् त? शम्भुप्रसाद ढुङ्गेल भनेर बुझ्नु पर्यो। त्यसै गरी शाकुन्तला भन्यो भने चाहिँ को हो त? फेरि लक्ष्मीप्रसाद देवकोटा है त। शाकुन्तलाका है त। के रहेछन् त? शाकुन्तला है त। शाकुन्तला भनेका चाहिँ लक्ष्मीप्रसाद देवकोटा भनेर बुझ्नु पर्यो। शकुन्तला भन्यो भने चाहिँ शम्भुप्रसाद ढुङ्गेल भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको फेरि के बुझ्नु पर्यो भन्दाखेरि यी भरत जङ्गम भनेका चाहिँ कसका त? यी भनेका चाहिँ रातो घाम है त। रातो घाम कृतिका लेखक भनेको चाहिँ को त? को भन्दाखेरि चाहिँ भरत जङ्गम भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के रहेछ त? पहेँलो घाम है त। पहेँलो घाम भन्यो भने चाहिँ को त? पहेँलो घाम है त। पहेँलो घाम है त। यहाँनिर लेखौँ पहेँलो घाम है त। पहेँलो घाम है त। पहेँलो के त? घाम। पहेँलो घाम कृतिका लेखक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ विष्णु भण्डारी भनेर बुझ्नु पर्यो है त। विष्णु भण्डारी भनेर चाहिँ बुझ्नु होला है त। विष्णु भण्डारी भनेर चाहिँ बुझ्नु होला है त। यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त। पहेँलो घाम भनेपछि विष्णु भण्डारी भनेर बुझ्नु पर्यो। त्यसै रातो घाम भन्यो भने चाहिँ को त? भरत जङ्गम भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? मकैको अर्को खेती कृतिका लेखक चाहिँ कोन भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Sanjeev Upreti the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ, पुरुषद्वारा गरिने नृत्यलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् लास्य नृत्य, ताण्डव नृत्य, आङ्गिक नृत्य, आहारे नृत्य गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पुरुषद्वारा गरिने नृत्यलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ ताण्डव नृत्य भनिन्छ है त साथीहरू। के भनिन्छ त? ताण्डव नृत्य भनेर बुझ्नु पर्यो। त्यसै गरी महिलाद्वारा गरिने नृत्यलाई चाहिँ के भनिन्छ त? के भन्दाखेरि चाहिँ तपाईँको लास्य नृत्य भनिन्छ है त। यो भनेको चाहिँ महिलाद्वारा है त, महिलाद्वारा गरिने नृत्यलाई चाहिँ के भनिन्छ त? के भन्दाखेरि चाहिँ लास्य भनेर बुझ्नु पर्यो। पुरुष भन्यो भने चाहिँ तपाईँले के बुझ्नु पर्छ त? ताण्डव भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो आङ्गिक नृत्य भनेको चाहिँ के त? यो भनेको चाहिँ अङ्ग चलाएर गरिने नृत्य है त। यो भनेको के रहेछ त? अङ्ग चलाएर है त। अङ्ग चलाएर गरिने नृत्यलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ आङ्गिक नृत्य भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ फेरि के बुझ्नु पर्यो भन्दाखेरि यो आहारे नृत्य भनेको चाहिँ के त? यो भनेको के रहेछ भन्दाखेरि चाहिँ राम्रो वेशभूषा साथै गरगहना लगाएर गरिने नृत्यलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ आहारे नृत्य भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त्यसरी। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? पुरुषद्वारा गरिने नृत्यलाई चाहिँ के भनिन्छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ ताण्डव नृत्य the correct answer है त। प्रश्न नम्बर 5 मा रहेको छ ओस्कार अवार्डका लागि नोमिनेट नेपाली चलचित्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् क्याराभान, बादलपारी, सत्य हरिश्चन्द्र, आमा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ओस्कार अवार्डका लागि नोमिनेट नेपाली चलचित्र चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए क्याराभान है त साथीहरू। ओस्कार अवार्डका लागि चाहिँ नोमिनेट नेपाली चलचित्र भनेको चाहिँ कुन रहेछ त? क्याराभान भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि इन्टरनेटमा राखिएको पहिलो चलचित्र भनेको चाहिँ फेरि कुन हो त? कुन हो भन्दाखेरि चाहिँ बादल पारी भनेर बुझ्नु पर्यो है त। इन्टरनेटमा राखेको पहिलो चलचित्र भनेको चाहिँ कुन त? बादल पारी भनेर बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ फेरि कुन बुझ्नु पर्छ त? नेपाली भाषाको पहिलो चलचित्र भनेको चाहिँ फेरि कुन त? सत्य हरिश्चन्द्र है त। यो भनेको के रहेछ? नेपाली भाषाको लागि चाहिँ नेपाली भाषाको चाहिँ पहिलो चलचित्र भनेको चाहिँ सत्य हरिश्चन्द्र भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको तपाईँले के बुझ्नु पर्छ त? नेपालमा बनेको पहिलो चलचित्र भनेको चाहिँ फेरि कुन हो त? आमा भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? ओस्कार अवार्डका लागि नोमिनेट नेपाली चलचित्र चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Caravan is the correct answer है त। प्रश्न नम्बर 6 मा रहेको छ नेपालको सबैभन्दा अग्लो मूर्ति चाहिँ कुन हो त? अप्सनमा रहेका छन् विश्वरूप, विरूपाक्षको मूर्ति, बुढानीलकण्ठ, कालभैरव गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको सबैभन्दा अग्लो मूर्ति चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको कालभैरव हो है त साथीहरू। नेपालको सबैभन्दा अग्लो मूर्ति भनेको चाहिँ कुन रहेछ त? कालभैरव भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको सबैभन्दा सानो मूर्ति भनेको चाहिँ कुन हो त? फेरि विश्वरूप है त। यो भनेको रहेछ त नेपालको सबैभन्दा सानो मूर्ति भनेको चाहिँ विश्वरूप भनेर बुझ्नु पर्यो। त्यसै गरी यो विरूपाक्षको मूर्ति भनेको चाहिँ नेपालको सबैभन्दा के त पुरानो मूर्ति है त। यो भनेको चाहिँ के रहेछ त? पुरानो मूर्ति भनेर चाहिँ बुझ्नु पर्यो। विश्वरूप भनेको चाहिँ नेपालको सबैभन्दा के त सानो मूर्ति भनेर बुझ्नु होला, सानो मूर्ति भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को के बुझ्नु पर्यो त? सबैभन्दा ठुलो ढुङ्गाको मूर्ति भनेको चाहिँ फेरि कुन हो त? बुढानीलकण्ठ है त। यो भनेको छ सबैभन्दा के त ठुलो ढुङ्गाको है त। ढुङ्गाको मूर्ति भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ बुढानीलकण्ठ भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? नेपालको सबैभन्दा अग्लो मूर्ति चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D Kal Bhairav is the correct answer है त। प्रश्न नम्बर 7 मा रहेको छ नेपालको सबैभन्दा ठुलो मन्दिर चाहिँ कुन हो त? अप्सनमा रहेका छन् जानकी मन्दिर, स्वयम्भूनाथ, काष्ठमण्डप, महाबौद्ध गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको सबैभन्दा ठुलो मन्दिर चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको जानकी मन्दिर हो है त। नेपालको सबैभन्दा ठुलो मन्दिर भनेको चाहिँ कुन रहेछ त? जानकी मन्दिर भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ पुरानो मन्दिर भनेको चाहिँ कुन त फेरि? नेपालको सबैभन्दा पुरानो मन्दिर भनेको चाहिँ स्वयम्भूनाथ है त। यो भनेको चाहिँ पुरानो मन्दिर है त। पुरानो मन्दिर भनेको चाहिँ कुन रहेछ त? स्वयम्भूनाथ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो? सबैभन्दा ठुलो काठको मन्दिर भनेको चाहिँ फेरि कुन त? काष्ठमण्डप है त। यो भनेको के रहेछ त? सबैभन्दा ठुलो काठको मन्दिर है त। काठको मन्दिर भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ काष्ठमण्डप भनेर बुझ्नु पर्यो। र त्यसै गरी अर्को भनेको चाहिँ सबैभन्दा ठुलो इट्टाको मन्दिर भनेको चाहिँ कुन हो फेरि? महाबौद्ध है त। यो भनेको त सबैभन्दा ठुलो तपाईँको इट्टाको मन्दिर है त। इट्टाको मन्दिर भनेको चाहिँ कुन रहेछ त? कुन भन्दाखेरि चाहिँ महाबौद्ध भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? नेपालको सबैभन्दा ठुलो मन्दिर चाहिँ कुन हो भन्ने सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए जानकी मन्दिर the correct answer है त। प्रश्न नम्बर 8 मा रहेको छ सबैभन्दा धेरै पटक साझा पुरस्कार पाउने व्यक्ति चाहिँ को हुन् त? अप्सनमा रहेका छन् धनुषचन्द्र गौतम, मोहन कोइराला, मोदनाथ पाश्रित, त्यसै गरी ए र बी दुवै हुन् गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा धेरै पटक साझा पुरस्कार पाउने व्यक्ति भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ धनुष चन्द्र गौतम र मोहन कोइराला हुन् है त साथीहरू। को रहेछन् त? धनुष चन्द्र गौतम र मोहन कोइराला हुन्। त्यसैले यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ है त। त्यसै गरी यी मोदनाथ पाश्रित भनेका चाहिँ को हुन् त? यी चाहिँ को हुन् त साथीहरू? मोदनाथ पाश्रित भनेका चाहिँ को हुन् त? यी भनेका चाहिँ तपाईँको मदन पुरस्कार के त पाउने कम उमेरका चाहिँ साहित्यकार हुन् है त। यी भने मदन पुरस्कार पाउने कम उमेरका साहित्यकार भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ मोदनाथ पाश्रित हुन्। उनले चाहिँ 24 वर्षको उमेरमा चाहिँ साहित्यकार, उनले चाहिँ के त 24 वर्षको उमेरमा चाहिँ मदन पुरस्कार के त तपाईँको चाहिँ के त पाएका थिए भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। र त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा धेरै पुरस्कार के त प्रदान गरिएको वर्ष भनेको चाहिँ कुन हो भन्दाखेरि चाहिँ विक्रम सम्वत 2028 है त। विक्रम सम्वत के त 2028 साल हो है त। विक्रम सम्वत 2028 साल भनेको चाहिँ के रहेछ त? सबैभन्दा धेरै पुरस्कार के त प्रदान गरिएको वर्ष भनेको चाहिँ विक्रम सम्वत 2028 हो भनेर बुझ्नु पर्यो। यतिखेर चाहिँ तपाईँको चाहिँ पाँचजनालाई त पुरस्कार चाहिँ के त प्रदान गरेको थियो है त 2028 सालमा चाहिँ है त। यसरी चाहिँ यसलाई चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा जीवित देवीको रूपमा कसको पूजा गर्ने प्रचलन छ त? अप्सनमा रहेका छन् सरस्वती, दुर्गा, पार्वती, कुमारी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा जीवित देवीको रूपमा कसको पूजा गर्ने प्रचलन छ त? कसको भन्दाखेरि चाहिँ तपाईँको कुमारीको है त। कसको त? कुमारी भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, गौरा पर्व कुन प्रदेशको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो त? अप्सनमा रहेका छन् सुदूरपश्चिम, मधेस, कोशी, बागमती गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गौरा पर्व कुन प्रदेशको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो त? यसको सही आन्सर चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त साथीहरू। ल, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।